नमस्ते, स्वागत छ CMS radio FM 91.1 को यो भिडियो प्रस्तुतिमा यहाँलाई स्वागत छ। र आजको हामी यो अन्तर्वार्ता र आजको कुराकानी विशेष गरी अहिले यो पेन्डामिक, कोरोना भाइरसको चाहिँ पेन्डामिक र यसको प्रभावले गर्दाखेरि अस्ट्रेलियामा रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरू र नेपाली समुदायका भिजामा आएका नेपाली समुदायका महानुभावहरूलाई यसले के कस्तो असर पारेको छ र यसको समाधानको उपायहरू के छ, यस सम्बन्धीमा रहेर चाहिँ हामी अस्ट्रेलियामा चाहिँ यसै सेरोफेरोमा यसै सम्बन्धी व्यावसायिक रूपमा काम गर्नुहुने विक्रम सुवेदी, जो चाहिँ उहाँ रजिस्टर्ड माइग्रेसन एजेन्ट पनि हुनुहुन्छ, उहाँसँगको कुराकानी आज यहाँहरूमाझ राख्नेछौँ। विक्रमजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद प्रदीपजी। नेपाली समुदायको लागि र नेपाली समुदायले अहिले यो कोरोना भाइरसको बेलामा चाहिँ अस्ट्रेलियामा भोग्नु परेका समस्याहरूलाई लिएर जुन कार्यक्रम अगाडि बढाउनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब लागौँ यो समस्यातर्फ। यो समस्या त आइसक्यो, यो विश्वव्यापी नै समस्या चर्किरहँदाखेरि यहाँ भिजा र नेपाली समुदाय र नेपाली समुदायका विद्यार्थीहरू कस्तो समस्या लिएर यहाँ माझ अहिले आउने गरेका छन् र कस्तो समस्या चाहिँ अहिले टटकारो रूपमा चाहिँ देखा परेको छ?
विशेष गरी नेपाली विद्यार्थीहरूको परिप्रेक्ष्यमा बोल्नु पर्दाखेरि नेपाली विद्यार्थीहरू पनि दुई प्रकारले अहिले बाँड्न सकिन्छ। एक प्रकारका विद्यार्थीहरू जो भर्खरै आइपुगेका छन् र अर्को विद्यार्थीहरू जो पहिलेदेखि यहाँ अध्ययनरत थिए र उनीहरूको चाहिँ भिजा सकिने अवस्थामा छ। र अर्का चाहिँ एक थरी त्यस्ता विद्यार्थीहरू छन् जसले पढाइ सकिसकेका छन् र उनीहरू अब चाहिँ काम गर्ने अनुमति लिनको लागि चाहिँ रेडी भएर बसेका छन्। पहिलो थरीको विद्यार्थीहरूको कुरा गर्दाखेरि जो भर्खरै आइपुगेका छन् उनीहरू सेल्फ आइसोलेसनमा बस्नु परेको छ। उनीहरूको कलेज पनि सुरु गर्न पाइसकेका छैनन्। उनीहरूलाई चाहिँ आफ्नो छुट्टै किसिमको एउटा समस्या छ भने अस्ट्रेलियन जनजीवनमा भिज्न पनि पाएका छैनन् र कलेजको जनजीवन कस्तो हुन्छ भनेर सुरु पनि गर्न पाएका छैनन्। ती विद्यार्थीहरू एक थरीका भयो भने अर्को सेकेन्ड थरीका विद्यार्थीहरू कस्ता भयो भने जो पहिल्यैदेखि नै यहाँ अध्ययनरत छन् र तिनीहरूको भिजा चाहिँ अहिले आएर चाहिँ सकिने अवस्थामा छ र तिनीहरूको भिजा चाहिँ थप्नुपर्ने अवस्थामा छन् उनीहरू, र उनीहरूलाई चाहिँ अर्को समस्या छ थप्नुपर्ने। र अर्को तेस्रो थरी चाहिँ यस्ता विद्यार्थीहरू छन् जसको चाहिँ भर्खरै अध्ययन चाहिँ सकिसकेको छ, तिनीहरू विद्यार्थी भन्दा पनि अब विद्यार्थीबाट चाहिँ काम गर्नको लागि अनुमति लिएर 2 वर्ष काम गर्न अनुमति पाउने अथवा 1.5 वर्ष काम गर्न अनुमति पाउने अनुमति लिनको लागि चाहिँ भिजा अनुमति लिनको लागि चाहिँ रेडी भएर बसेका छन्। पहिलो थरी विद्यार्थीहरूलाई चाहिँ कलेज जानको समस्या भयो भने सेकेन्ड थरी विद्यार्थीहरूलाई चाहिँ अब अहिले चाहिँ फाइनेन्सियल नेपालबाट पनि पैसा मगाउनलाई भिजा एप्लाई गर्नको लागि चाहिँ पैसा नभएको अवस्था, काम गर्नको लागि यहाँ काम गर्ने सिचुएसन नभएको अवस्था, घरमा बस्नु परेको अवस्था र अहिले अब हेल्थ इन्सुरेन्स भिजा एप्लिकेसन गर्दाखेरि कम्तीमा पनि तपाईँको फी पे गर्दाखेरि 5-7 हजार युनिभर्सिटी पढ्ने स्टुडेन्टहरूले चाहिँ 15-20 हजार नै तपाईँको खर्च गर्नुपर्ने स्थिति छ र यो अवस्थामा चाहिँ फाइनेन्सियली एकदमै हार्डसिपमा गएको सिचुएसन छ भने जुन कामको अनुमति लिने विद्यार्थीहरू छन् उनीहरूले अब हेल्थ चेकअप पनि गर्न नपाएको र अगाडि भिजा हालिसकेपछि अब के हुन्छ त हाम्रो सिचुएसन चाहिँ, हामीले न पिटी दिन पाएका छौँ न चाहिँ हेल्थ इक्जामिनेसन गर्न पाएका छौँ, हाम्रो भिजा चाहिँ के हुन्छ भन्ने चाहिँ अन्यलमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ अहिले चाहिँ छन् प्रदीपजी।
अब समस्या त आइसक्यो र समस्याको केही समाधानहरू र सहज बनाउने सहजीकरणका केही उपायहरू पनि अवश्य नै पहल आउनुपर्छ। र अहिले नेपाली समुदाय र विशेष गरी गैर आवासीय नेपाली सङ्घको पहलमा पनि केही कार्यहरू भइरहेका छन्। त्यसै गरी अरू अरू संस्थाहरूले पनि यसको पहल सुरु गरिरहेका छन् र यहाँहरूलाई चाहिँ सरकारी तवरबाट के कस्तो सुविधा र के कस्तो सहजीकरणको उपायहरू पहिलाउनको लागि केही निर्देशन अथवा केही उपायहरू त्यस्तो केही जानकारी छ?
डिपार्टमेन्ट अफ होम एफेयर्सले लगभग तपाईँको हप्तै दिन जस्तोमा चाहिँ नयाँ नयाँ अपडेटहरू चाहिँ गर्दै गइरहेको छ अहिले चाहिँ। इभन स्टुडेन्ट भिजाको केसमा, यो मेडिकलको केसमा, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टको केसमा चाहिँ यिनीहरूले चाहिँ नयाँ नयाँ अपडेटहरू चाहिँ निकालिरहेको भएर जो पनि विद्यार्थीहरू समस्यामा हुनुहुन्छ उहाँहरूले चाहिँ जो मान रेजिस्टर छ, तपाईँको मारा रेजिस्टर छ, उनीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर आफ्नो नजिकको रेजिस्टर्ड माइग्रेसन एजेन्टसँग चाहिँ फोनबाटै भए पनि कन्सल्टेसन गरेर अनि त्यसको चाहिँ समस्याको समाधानहरू चाहिँ खोज्न चाहिँ म आग्रह गर्दछु। सबै विद्यार्थीहरूका भिन्न भिन्न केस बाई केस फरक समस्याहरू हुन्छन्। सबै विद्यार्थीहरूको एउटै समस्यालाई चाहिँ सामान्यीकरण गर्न चाहिँ मिल्दैन र।
सबै विद्यार्थीहरूका फरक फरक समस्याहरू हुने हुँदाखेरि चाहिँ त्यसै ती विद्यार्थीहरूले गुगलमा सर्च गर्ने अथवा चाहिँ साथीहरूको लहलेमा लागेर चाहिँ एउटा अनावश्यक रूपमा चाहिँ आफूले दुःख पाउने काम गर्ने चाहिँ गर्नु हुँदैन। यो बेलामा चाहिँ आवश्यक सल्लाह सुझावहरू लिएर नै अगाडि बढ्नुपर्छ। धेरै जस्तो रेजिस्टर्ड माइग्रेसन कन्सल्टेन्टहरूले यो बेलामा विद्यार्थीहरूलाई अप्ठ्यारो पर्ने देखेर नै आफ्ना सेवा शुल्कमा चाहिँ केही कम गरिदिएका छन्, कसैले फ्री गरिदिएका छन्। जस्तै मैले पनि अहिले चाहिँ जो चाहिँ यो कोभिड-19बाट चाहिँ प्रभावित छ र उसलाई चाहिँ फाइनेन्सियल हार्डसिप परेको छ, तिनीहरूलाई मेरो सर्भिस चाहिँ डिपार्टमेन्टल फीहरू त तिर्नै पर्छ र मेरो सर्भिस चाहिँ मैले फ्री गरिदिएको छु। उहाँहरूलाई चाहिँ केही समस्या छ भने डाइरेक्ट मसँग कन्ट्याक्ट गरेर अथवा नजिकको तपाईँहरूको चाहिँ जो रेजिस्टर्ड माइग्रेसन कन्सल्टेन्टहरू छन् उनीहरूलाई कन्ट्याक्ट गरेर आवश्यक सुझाव र सल्लाहहरू लिन चाहिँ म अनुरोध गर्दछु।
अनि तपाईँ कहाँ अहिले चाहिँ कतिको चाप छ, विद्यार्थीहरू कतिको अत्तालिएका छन् र कतिको विद्यार्थीहरू चाहिँ सम्पर्कमा आएका छन् त अहिले?
विद्यार्थीहरूको यहाँ रहेका विद्यार्थीहरूको चाप त तपाईँको एज युजुअल नै छ। उहाँहरूको मुख्य कन्सर्न चाहिँ के छ भने, दाइ अब हाम्रो भिजा चाहिँ के हुन्छ, अस्ट्रेलियन सरकारले के हाम्रो भिजा चाहिँ केही समयको लागि चाहिँ त्यत्तिकै थपिदिन्छ कि हामीले नयाँ भिजा हाल्नुपर्छ कि, हाम्रो अहिले हामी फाइनेन्सियल हार्डसिपबाट गुज्रिरहेका छौँ, यस्तो बेलामा चाहिँ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ केही नयाँ जानकारीहरू अगाडि ल्याएको छ कि, हामीलाई चाहिँ के के खालको सहयोग हुन्छ, फाइनेन्सियल सहयोगहरू केही हुन्छ कि हुँदैन, त्यस्ता खाले समस्याहरू लिएर चाहिँ विद्यार्थीहरू र अरू भिजा हालेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि दिनौँ जस्तो कन्ट्याक्टमा हुनुहुन्छ। आजभोलि कम्प्युटरमा बसेर काम गर्ने भन्दा पनि फोनबाट काउन्सिलिङ गर्ने काम चाहिँ धेरै भइरहेको छ प्रदीपजी।
अब लागौँ यहाँ भिजिटर भिजामा आएकाहरू पनि हुनुहुन्छ होला, उहाँहरू त अब भिजा सकिने अथवा तुरुन्तै यो देश छोड्नुपर्ने अवस्थामा उहाँहरू त यहाँ अड्किनु भयो। अनि यस्तो अवस्थामा त उहाँहरू इलिगल स्टे हुन्छ कि अब त्यस्तो भिजा थप्ने प्रावधान के कस्तो छ त प्रावधान चाहिँ?
एकदमै अहिले एकदमै चर्चामा रहेको र एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो प्रदीपजी। यसबाट सायद यसको उत्तरबाट चाहिँ धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू यसको एन्सर सुन्न चाहिँ बसिराख्नु भएको होला पक्कै पनि। यसमा चाहिँ कस्तो छ भने दुई थरीका नेपालीहरू भिजिटिङ भिजामा चाहिँ अहिले भेट्न सकिन्छ। एक थरी जो 3 महिना, 6 महिना अथवा 12 महिनाको चाहिँ स्टे लिएर चाहिँ आउनुभएको छ भने अर्को थरी जो चाहिँ नो फर्दर स्टे कन्डिसन चाहिँ उहाँहरूको भिजामा चाहिँ छ। नो फर्दर स्टे कन्डिसन भनेको 8503 कन्डिसन लगाएको हुन्छ र त्यसमा चाहिँ सर्टेन टाइम 1 महिना 42 दिन अथवा 2 महिना टाइम दिएको हुन्छ र त्यो टाइममा चाहिँ फर्किनु पर्ने सिचुएसन हुन्छ। एकदमै क्रिटिकल भनेको यो सिचुएसन हुन्छ। यसमा चाहिँ यो कन्डिसन सँगसँगै अर्को कन्डिसन पनि लगाइदिएको हुन्छ जसमा चाहिँ जसले स्पोन्सर गरेर ल्याएको हो त्यो पनि प्रभावित हुन्छ। त्यो स्पोन्सरले अर्को 5 वर्षसम्म चाहिँ आफ्नो नजिकको रिलेटिभलाई चाहिँ स्पोन्सर गराउन नपाउने हुन्छ यहाँ भिजा थपिए पनि। स्पेसल्ली 8503 कन्डिसन चाहिँ वेभ गर्नको लागि अहिले जताततै देख्न सकिन्छ। 1447 भन्ने एउटा फर्म हुन्छ, त्यो फर्ममा चाहिँ आफ्नो रिजनहरू सबै खुलाएर चाहिँ डिपार्टमेन्ट अफ होम एफेयर्सलाई पठायो भने चाहिँ उनीहरूले वेभ गरिदिने चाहिँ सिचुएसन हुन्छ। त्यो भन्दै गर्दाखेरि मैले के भन्छु भने स्टिल तपाईँको नजिकमा रहेको रेजिस्टर्ड माइग्रेसन कन्सल्टेन्टहरूलाई कन्ट्याक्ट गरेर राम्रोसँग सल्लाह सुझावहरू लिएर नै त्यो काम गर्नुहोला। त्यस्तै गरी जो 3 मन्थ्सको, 6 मन्थ्सको र 12 मन्थ्सको भिजिट भिजामा हुनुहुन्छ र उहाँहरूको चाहिँ अब भिजिट टाइम सकिसकेको छ, भिजा एक्सपायर हुन लागिसकेको छ, उहाँहरू जानुपर्ने कन्डिसन छ भने चाहिँ उहाँहरूले चाहिँ त्यो भिजा चाहिँ फेरि एप्लाई गर्नुपर्ने हुन्छ। यसमा एक्सटेन्सन भन्ने सिस्टम चाहिँ हुँदैन। तब उहाँहरूले नयाँ भिजा लज गर्नुपर्ने हुन्छ अस्ट्रेलियाबाट नै र उहाँहरूलाई चाहिँ नयाँ भिजा लज गर्नको लागि चाहिँ आफ्नै परिवारको माध्यमबाट अथवा चाहिँ रेजिस्टर्ड माइग्रेसन कन्सल्टेन्टमा नै कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूले चाहिँ यो सहजीकरणतर्फ चाहिँ जान सक्नुहुन्छ। इलिगल हुनुपर्ने चाहिँ बाध्यता चाहिँ छैन। तपाईँहरू त्यो नगर्न नै म चाहिँ आग्रह गर्दछु।
अनि अर्को एउटा चिन्ताको विषय चाहिँ के छ भनेदेखि जुन 197 र यो स्टेट स्पोन्सरसिप भिजामा अहिले एसिटी धेरै विद्यार्थीहरूको आगमन भयो र यसै क्रममा अब यो फुल टाइम काम गर्नुपर्ने बाध्यता र अहिले चाहिँ जब लसको पनि स्थिति छ। अनि यसलाई चाहिँ तपाईँको बुझाइमा र तपाईँको अनुभवमा कसरी चाहिँ सहजीकरण गर्ने प्रावधान छ अस्ट्रेलियन सरकारको?
यस्तो छ प्रदीपजी, हिजो नै एसिटी गभर्मेन्टको माइग्रेसन सर्भिसेसबाट नयाँ अपडेट आएको छ। यो कोभिड-19बाट जति पनि पीडित विद्यार्थीहरू अथवा चाहिँ कामदारहरू हुनुहुन्छ जो चाहिँ क्यानबेराको एसिटीको चाहिँ नोमिनेसन हाल्नको लागि चाहिँ रेडी भएर बस्नुभएको छ 491 र 190 भिजाको लागि चाहिँ, उहाँहरू चाहिँ यदि कोभिड-19बाट पीडित हुनुभयो र उहाँहरूका काममा जान चाहिँ सक्नु भएन, यसले चाहिँ बन्द भएको छ भने उहाँहरूले इम्प्लोयरबाट चाहिँ लेटर निकाल्नु पर्ने हुन्छ। कोभिड-19ले गर्दाखेरि उहाँहरूको आवर्स घटेको छ अथवा काम नै बन्द भएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ लेटर त्यहाँबाट चाहिँ इस्यु गराउनु पर्ने हुन्छ र त्यो लेटरको आधारमा चाहिँ हामीले चाहिँ एपिल गर्न सकिन्छ र त्यसले चाहिँ नोमिनेसनमा चाहिँ केही प्रभाव पार्दैन भनेर चाहिँ उनीहरूले हिजो नै न्युज अपडेट गरेको छ प्रदीपजी।
अनि अर्को थरी एक थरी विद्यार्थीहरू चाहिँ जुन चाहिँ अस्ट्रेलिया आउनको लागि भिजा लगाएर तयारी अवस्थामा नेपाल बसेको र सपिङ गरेर अब फ्लाइटको टिकट कुरेर बसिरहेको अवस्था र यहाँ पढाइ सुरु पनि भइसकेको र कसैको पैसा पढाइ सुरु भइसकेको, कसैको पढाइ सुरु हुन बाँकी, कसैको फी पनि तिरिसकेको एक सेमेस्टरको, त्यस्तो अवस्थामा अब जसले पढाइ छुटाए अथवा पढाइ गर्न सकेनन् त्यस्ता विद्यार्थीहरूको लागि चाहिँ के छ त सुझाव?
उहाँहरूलाई चाहिँ म के भन्छु भने कलेजलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा त कलेज अथवा युनिभर्सिटी जहाँ उहाँहरूले चाहिँ इनरोल गर्नुभएको छ त्यसमा कन्ट्याक्ट गर्नुहोस् र कलेजले चाहिँ अहिले जनरली सबै कलेज अथवा युनिभर्सिटीहरूले अनलाइन पढाइ गरिरहेको छ, अनलाइन क्लासहरू लिनुहोस्, टाइममा एसाइनमेन्टहरू बुझाउनुहोस्। जब चाहिँ यो सहज हुँदै जान्छ स्थिति, तपाईँहरू पक्कै पनि अब अस्ट्रेलियाले यो ट्राभल ब्यान चाहिँ खोलिसकेपछि चाहिँ तपाईँहरू ट्राभल गरेर यहाँ आएर एज it is तपाईँहरूले कन्टिन्यू गर्न पाउनुहुन्छ। तपाईँहरू अहिले जुन ठाउँमा रहनुभएको छ त्यही ठाउँबाट नै अनलाइन पढ्दाखेरि जति सहज हुने स्थिति छ अहिले चाहिँ यहाँ आएर चाहिँ त्यो स्थिति चाहिँ गाह्रो हुन्छ, स्पेसली नेपाली विद्यार्थीहरूको हकमा चाहिँ, किनभने यहाँ आइसकेपछि तपाईँहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, सेल्फ आइसोलेसनमा बस्नुपर्ने हुन्छ भने प्लस तपाईँहरू सुरुमै आएर नयाँ ठाउँमा सेल्फ आइसोलेसनमा बस्नको लागि त्यो ठाउँ पाउनको लागि पनि गाह्रो हुने स्थिति छ। अब एनआरएनहरूले अरू सामाजिक सङ्घ संस्थाहरूले यसको लागि चाहिँ होस्टेलमा हैँसे गर्ने भनेर हात त उठाउनु भएको छ, त्यही पनि यहीँ भएका विद्यार्थीहरूलाई म्यानेज गर्न चाहिँ अहिले अप्ठ्यारो हुने स्थिति देखिन्छ। उहाँहरूको यो कदमको लागि चाहिँ यो कदम एकदम सराहनीय छ। त्यसको लागि चाहिँ मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनैपर्छ। हामी सबै नेपाली कम्युनिटीले यसमा चाहिँ हातमा हात जोडेर अगाडि बढ्नै पर्ने हुन्छ। नेपालमा रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो अहिले यस कोभिड-19बाट प्रभावित हुनुहुन्छ, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट चाहिँ आफ्नो कलेज अथवा युनिभर्सिटीलाई कन्ट्याक्ट गर्नुहोस्, अनलाइनमा पढ्नुहोस्, टाइममा एसाइनमेन्ट बुझाउनुहोस् र कलेजको इन्स्ट्रक्सन चाहिँ जे जे भनेको छ त्यो चाहिँ फलो गर्नुहोस् भन्न चाहन्छु मैले।
र अब हामी लगभग लगभग कुराकानीको अन्तमा पुगेको छु। मैले सोध्न छुटाएको र केही महत्त्वपूर्ण कुरा यहाँले भन्नुपर्ने जस्तो लागेको केही कुरा छ भनेदेखि हाम्रा दर्शक श्रोताहरूमा साट्नुको लागि फिल फ्री प्लिज।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं अहिले अस्ट्रेलियामा रहनुभएका अरू विद्यार्थीहरू तथा क्यानबेरामा रहनुभएका र नोमिनेसन हाल्नको लागि रेडी भएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यो बेला आत्तिने बेला होइन, सबैले एकदम समझदारीका साथ काम लिनुपर्छ। गभर्मेन्टले भनेका र डिपार्टमेन्ट अफ हेल्थले अस्ट्रेलियामा चाहिँ जारी गरेका सम्पूर्ण अपडेटहरू चाहिँ तपाईँहरू चाहिँ पढ्नुहोस्, जानकारी लिनुहोस्, त्यस सम्बन्धी घरमै रहनुहोस्। तपाईँहरू काम यदि चाहिँ इसेन्सियल सर्भिसहरूमा गर्नुहुन्छ, हेल्थ केयर सेक्टरमा, वुलवर्थ कोल्सहरूमा गर्नुहुन्छ भने, रिटेल सर्भिसमा गर्नुहुन्छ भने जानुहोस्, काम गर्नुहोस्, आउनुहोस्, घरमा बस्नुहोस् र गभर्मेन्टको सम्पूर्ण जति पनि अपडेटहरू छन् तिनीहरूलाई चाहिँ फलो गर्नुहोस्। यदि तपाईँहरूलाई केही प्रब्लम आएको छ भने नेपाली सङ्घ संस्थाहरू छन्, यहाँ सङ्घ संस्थालाई कन्ट्याक्ट गर्नुहोस्। नेपाली रजिस्टर्ड माइग्रेसन कन्सल्टेन्टहरू छन्, उहाँहरूलाई कन्सल्ट गर्नुहोस् र सुझाव लिएर त्यही अनुसार फलो गर्नुहोस् र ढुक्क भएर बस्नुहोस्। तपाईँहरू आत्तिएर केही पनि हुनेवाला छैन। यहाँ हामीले गभर्मेन्टको जे रुल्स रेगुलेसन्सहरू छ, पोलिसीहरू छ, डिपार्टमेन्ट अफ हेल्थले जे भनेको छ त्यो फलो गर्नुपर्ने हुन्छ। त्यसको अवज्ञा गर्दाखेरि त्यसले पछि हुने जुन नेगेटिभ कन्सिक्वेन्सेसहरू छन् त्यसबाट हामी बच्नुपर्छ। यो कानुनी राज्य हो, कानुनी राज्यमा कानुन मान्नुपर्छ र सबैलाई चाहिँ म त्यो भन्न चाहन्छु। धन्यवाद प्रदीपजी।
हस् त विक्रमजी, यहाँले आफ्नो अमूल्य समय हामीसँग साटेर केही महत्त्वपूर्ण सल्लाह सुझावहरू, जानकारीहरू साट्नुभयो हाम्रो दर्शक श्रोताहरू शुभचिन्तकहरूको लागि। यसका साथै आजको यो कुराकानीबाट यहाँहरू सबैमाझ बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रदीपजी, र नमस्कार सबैजनालाई।